Hello everyone, welcome back to Nepal Online School. स्वागत छ हजुरहरूलाई क्लास 7 को म्याथमेटिक्सको क्लासमा। हामी चाहिँ अहिले रेसियो एन्ड प्रपोर्सन पढिरहेको छौँ र रेसियो एन्ड प्रपोर्सनको एउटा सब टपिक युनिटरी मेथड। आज हामी युनिटरी मेथडको बारेमा पढ्छौँ है। ल, के हुन्छ त युनिटरी मेथड भनेको के हो भन्ने कुराहरू बुझौँ। युनिटरी मेथड भनेको चाहिँ कुनै पनि प्रब्लम, कस्तो खालको प्रब्लम भन्ने कुरा चाहिँ म अहिले पछि देखाउँछु। एउटा सर्टेन टाइप अफ प्रब्लम, जस्तै ल क्वेसन नै भनेरै भन्छु म, देखाउँछु होइन। जस्तै क्वेसनले के भन्ला भन्दाखेरि cost of 5 pens is rupees 100 होला, then the cost of 10 pens is कति भनेर सोध्ला। हो, यस्तो बेलामा चाहिँ युनिटरी मेथडको काम लाग्छ। कसरी लाग्छ भन्दाखेरि हामीले यहाँनिर 5वटा पेनको भ्याल्यु दियो, यसलाई हामीले केमा चेन्ज गर्छौँ? पहिला यसलाई युनिट भ्याल्युमा चेन्ज गर्छौँ। युनिट भ्याल्यु भनेको 1मा चेन्ज गर्छौँ है। भनेको चाहिँ 5वटा पेनलाई 100 रुपियाँ पर्छ भने एउटा पेनलाई कति पर्छ भनेर निकाल्छौँ पहिला। त्यस पछाडि अनि त्यसलाई टाइम्स 10 गऱ्यो भने 10वटा पेनलाई कति हो भन्ने कुरा निस्किन्छ होइन। युनिट एउटा एउटा भ्याल्युमा चेन्ज गरेर अनि त्यसलाई चाहिएको भ्याल्युमा चेन्ज गर्नेलाई चाहिँ हामीले युनिटरी मेथड भनेर भन्छौँ। अब के हुन्छ भन्दाखेरि युनिटरी मेथडमा दुईवटा केसहरू हुन्छ। एउटा चाहिँ डिरेक्टली प्रपोर्सनलको वाला केस है, एउटा डिरेक्ट प्रपोर्सनको केस, अनि अर्को चाहिँ इन्भर्स प्रपोर्सनको केस है। अब डिरेक्ट प्रपोर्सन, त्यहाँनिर क्वेसनले डिरेक्ट प्रपोर्सन दिइरहेको छ भने त्यतिखेर चाहिँ युनिट भ्याल्यु, मैले युनिट भ्याल्यु भनेको 1 है, 1मा चेन्ज गर्नको लागि चाहिँ हामीले के गर्छौँ, मल्टिप्लिकेसन गर्छौँ। र यदि त्यो चाहिँ इन्भर्स प्रपोर्सन छ भने त्यतिखेर हामीले डिभिजन गर्छौँ। म इक्जाम्पल दिन्छु। जस्तै यहाँनिर के भनेको छ, 5 pens is cost of 5 pen, ल रुपिज 100 भयो, 100 है। यदि 5वटा पेनलाई 100 पर्छ भने एउटा पेनलाई कति पर्छ भन्ने कुरा भयो भने यो भनेको कस्तो भयो, 1 पेन कस्ट, यो भनेको 100 बाई 5 भयो, 5 भयो है। अब हामीलाई जस्तै 10वटाको चाहियो भने के गर्नु पर्यो, 1 मल्टिप्लिकेसन 10 पेन्स कस्ट्स कति हुने भयो, रुपिज 100 बाई 5 टाइम्स 10। जति चाहिएको हो, जति जेको भ्यालु चाहिएको हो नि, त्यो चाहिँ जतिवटाको चाहिएको त्यो चाहिँ हामीले दुवै साइडमा मल्टिप्लाई गर्छौँ, त्यसले चाहिँ है दुवै साइडमा मल्टिप्लाई गर्छौँ र यसरी हामीले मल्टिप्लिकेसनबाट चाहिँ त्यो कुरा निकाल्न सक्छौँ। यहाँनिर क्वान्टिटी अफ पेन बढ्दाखेरि पैसा पनि बढ्छ, डिरेक्ट प्रपोर्सनको कुरा थियो। त्यतिखेर हामीले युनिट भ्यालुलाई मल्टिप्लाई गरेर चाहिँ के हुन्छ त, युनिट भ्यालु भनेको 1, 1 को लाई मल्टिप्लाई गरेर चाहिँ चाहिए जति अमाउन्ट निकाल्न सक्छौँ। त्यसै गरी अर्को केस, अर्को भनेको जस्तै इन्भर्स, इन्भर्सको लागि चाहिँ एउटा man, one man can finish, एउटा मान्छेले चाहिँ एउटा वर्कलाई मानिलिउँ होइन 6जना मान्छेले, ल 6जना मान्छेले एउटा कामलाई चाहिँ कति दिन लगाएर काम सकाउँछ, 30 दिन लगाएर काम सकाउँछ भने एउटा मान्छेले चाहिँ के हुन्छ त, 30 बाई 6, सरी 6जना मान्छेलाई 60 दिन लाग्छ है। 6जना मान्छेलाई 60 दिन लाग्छ भने चाहिँ हामीले के भन्न सक्छौँ त, एउटा मान्छेलाई त्यही काम सकाउनको लागि चाहिँ कति लाग्ने रहेछ त, 30 टाइम्स 6, यहाँनिर चाहिँ मल्टिप्लिकेसन हुन्छ। 30 टाइम्स 6 भनेको कति, 180 डेज लाग्छ भनेर भन्न सक्छौँ है। अनि अब जस्तै हामीलाई 10जना मान्छेको चाहियो भने यो भनेको के हुन्छ, 10 मेन। 10 मेन भयो भने चाहिँ यसलाई चाहिँ तपाईँहरूले के गर्नु पर्यो त? यसलाई डिभाइड बाई 10 गर्नु पर्यो। 180 डिभाइड बाई 10 गर्दाखेरि कति? 18 डेजमा सक्ने रहेछन्। यसरी निकाल्नु पर्यो। यो इन्भर्स प्रपोर्सनको केस थियो। युनिट भ्यालुलाई यहाँनिर हामीले चाहिएको क्वान्टिटीले डिभाइड गऱ्यौँ र यसमा चाहिँ चाहिएको क्वान्टिटीले मल्टिप्लाई गऱ्यौँ। यही भन्न खोजेको मल्टिप्लिकेसन र डिभिजनको कुरा है। चाहिएको भ्यालु चाहिँ यतापट्टि चाहिँ मल्टिप्लिकेसन युनिट भ्यालुलाई मल्टिप्लाई गरेर आउँछ, यता युनिट भ्यालुलाई डिभाइड गरेर आउँछ है। ल, यो भइसके पछाडि अब केही एक्जाम्पलहरू हेर्छौँ हामी। जस्तै एक्जाम्पलमा के भनेको छ, क्वेसन नम्बर 1मा हेर्नुहोस्। The cost of 12 meter of clothes is rupees 600 भन्यो अरे। Find the cost of 8 meter. Cost of 8 meter of cloth है। 12 मिटरलाई कति 600 पर्छ भने 8 मिटरलाई कति पर्छ भनेर भनेको छ है। अनि त्यसै गरी अर्को चाहिँ अर्को अहिले पछि हेरौँला, पहिला यो हेरौँ। अब हेर्नुहोस् है, मिटर यहाँनिर मिटर हामीले धेरै कपडा किन्यौँ, धेरै मिटर कपडा किन्यौँ भने पैसा पनि धेरै तिर्नुपर्छ। डिरेक्टली प्रपोर्सनलको केस छ। अब हामीले के भन्ने भयौँ त, cost of 12 meters is equals to rupees 600 or cost of 1 meter is equals to यो 12 तल डिभाइड हुन जान्छ किनकि यो डिरेक्ट प्रपोर्सनको कुरा हो। रुपिज 600 डिभाइड बाई 12 भनेको कति हुन्छ? 50 हुन्छ है। ल, भने पछाडि 1 मिटरलाई कति पर्ने रहेछ? 50 रुपैयाँ चाहिँ पर्ने रहेछ, रुपिज 50। हामीलाई कतिको चाहिएको छ? Then cost of 8 meter, cost of 8 meters is equals to rupees 50 times 8। हामीलाई जति क्वान्टिटी चाहिएको हो त्यो क्वान्टिटीलाई हामीले युनिट भ्यालुको भ्यालुलाई मल्टिप्लाई गर्छौँ है। 8ले 50लाई मल्टिप्लाई गर्यो नि, जतिको चाहिएको हो त्यसलाई चाहिँ हामीले युनिटको भ्यालुलाई त्यसैले मल्टिप्लाई गर्छौँ, मल्टिप्लिकेसनको कुरा। अर्को कुरा के भनेको छ? अर्को कुरा चाहिँ यहाँ के भनेको छ भन्दाखेरि how many meters of cloth can be bought for rupees 450 भनेर सोधेको छ। अब यसमा हामीले के गर्ने भयौँ त, यहाँनिर यसलाई चाहिँ हामीले कसरी देखाउन सकिन्छ भन्दाखेरि पहिला सुरुमा रुपिज 600, रुपिज 600 can buy कति? रुपिज 600 कति? 12 मिटर, 12 मिटर क्लथ है। हो भनेदेखि 1 रुपैयाँले कति किन्न सकिने भयो? रि वान भनौँ, रि one can buy 12 meter by 600। यो चाहिँ कसरी भयो भन्दाखेरि यहाँ पनि त्यही अघि केस हो, धेरै कपडा भयो भने धेरै पैसा लाग्छ, धेरै पैसा भयो भने धेरै कपडा लाग्छ। डिरेक्ट प्रपोर्सनको कुरा थियो, सो मैले डिभाइड गरेँ। अघि हामीले यहाँ पनि त्यस्तै गरेको थियौँ नि, यो 5लाई हेर्नुहोस् त, यहाँबाट यतातिर लगेर यसमा डिभाइड गरेको थियौँ नि, डिरेक्ट प्रपोर्सनमा यसरी डिभाइड गरेर झार्नुपर्छ है। यो भनेको के भयो त? Is equals to 1/50 meter चाहिँ क्लथ चाहिँ किन्न सकिन्छ है 1 रुपैयाँले। भने हामीलाई कतिले चाहिएको हो? 450ले। Can buy 1/50, यो युनिट भ्याल्यु टाइम्स हामीलाई जतिको चाहिएको हो त्यो, यो भनेको कति भयो? 50, 9 is equals to 9 meter। सकियो, कस्तो सजिलो सकियो है। ल, यो भइसके पछाडि अब हामी जाउँ नेक्स्ट क्वेसनमा। मैले यहाँ त भन्नै बिर्सेछु, 400 है यो चाहिँ। ल, यो भइसके पछाडि अब हामी जाउँ नेक्स्ट क्वेसनमा, क्वेसन नम्बर 2। टूमा चाहिँ के भनेको छ भन्दा the floor Of a room is 14 meter long and 8.5 meter broad. Find the cost of carpeting the floor 8 rupees 75 per square meter. यहाँनिर एरियाको कुरा गरेको छ। एउटा रुमको फ्लोर है, मानिलिउँ यो हाम्रो एउटा रुमको फ्लोर भयो जसको यो लेन्थ चाहिँ 14 मिटर छ र ब्रेथ चाहिँ 8.5 मिटर छ भनेदेखि हामीलाई अब क्वेसनले के भनेको छ, यहाँनिर रेट दिएको छ है। रेट भनेको प्रति स्क्वायर मिटरलाई कति पर्छ भन्नुको अर्थ चाहिँ त्यो चाहिँ रेट हो के, दर भन्छ त्यसलाई नेपालीमा। रेट दिएको छ, कति दिएको छ? 75 पर स्क्वायर मिटर। अब हेर्नुहोस् त, हामीले यो रुमको एरिया कति छ त्यो निकाल्छौँ पहिला, अनि क्वेसनले भनेको कुरा हामी त्यस पछाडि हेर्छौँ है। Area is equals to length times breadth भनेको 14 मिटर टाइम्स 8.5 मिटर भनेको कति आयो? 14 टाइम्स 8.5, यो भनेको 119 स्क्वायर मिटर हुन्छ है। अब हेर्नुहोस् त क्वेसनले के भनेको छ, पर स्क्वायर मिटरलाई 75 रुपियाँ पर्छ अरे भनेको कार्पेटिङ 1 स्क्वायर मिटर is कति? 75। अब हेर्नुहोस् है, जति धेरै एरिया त्यति धेरै कार्पेट लगाउनु पर्यो भनेको त्यति धेरै पैसा तिर्नु पर्यो। एरिया बढ्दै गयो भने कार्पेट धेरै हाल्नु पर्यो, त्यतिखेर पैसा पनि धेरै तिर्नु पर्यो। भनेपछि यो त डिरेक्ट प्रपोर्सनको कुरा रहेछ। भने अब हामीले के गर्नु पर्यो त, यो युनिट भ्यालुमा पहिल्यै छ है, पहिल्यै युनिटमा छ। अब हामीलाई यहाँनिर मल्टिप्लाई गर्दा हुन्छ direct. For carpeting 119 square meter is कति हुने भयो? रुपिज 75 टाइम्स त्यही 119 स्क्वायर मिटर। यो चाहिँ कसरी भयो भन्दाखेरि स्क्वायर मिटर लेख्नु पर्दैन, यो भनेको युनिट भ्याल्युको भयो, यो चाहिँ हामीलाई चाहिएको अमाउन्टको भयो। यसरी मल्टिप्लाई गर्यो भने कति आउँछ त? 8925। यो चाहिँ हाम्रो एन्सर भयो है। ल, यो भइसके पछाडि अब हामी जाउँ क्वेसन नम्बर 3 मा। के भनेको छ क्वेसनले? A man pays rupees two, sorry, 5 to 5, 5 to 5 for income tax at the rate of rupees 2 per rupees 100. Find his income. यसले चाहिँ के भनेको हो भन्दाखेरि कोही एउटा मान्छेले 100 रुपैयाँको लागि, 100 रुपियाँ इन्कमको लागि 2 रुपियाँ तिर्छ भने कति इन्कमको लागि चाहिँ 525 रुपियाँ तिर्नुपर्छ होला भनेर भनेको छ। 525 है पर्छ होला भनेर सोधेको छ। अब यसलाई हामीले के भन्न सक्छौँ त भन्दाखेरि रुपिज 2 is tax for कतिको लागि? Rupees 100 for income of rupees 100। 100 रुपियाँको लागि 2 रुपियाँ तिर्नुपर्छ भने 1 रुपियाँ कतिको लागि तिर्नु पर्ला? Rupee 1 is the tax for income. कति इन्कम भयो भने 1 रुपियाँ तिर्नु पर्ला? रुपिज 100। हेर्नुहोस् है, जति धेरै इन्कम त्यति धेरै ट्याक्स। इन्कम बढ्यो भने ट्याक्स पनि बढ्यो, दुइटै एकैचोटि बढ्दाखेरि डिरेक्ट प्रपोर्सन हुन्छ। यो डिरेक्ट प्रपोर्सन भएको हुनाले हामीले युनिट भ्याल्यु निकाल्नको लागि यसले योलाई चाहिँ डिभाइड गर्नुपर्छ। भनेको कति आयो? 2 आयो। यो भनेको 50 भयो। That is 50। भनेको चाहिँ के भयो त? 1 रुपियाँ, 50 रुपियाँ कमायो भने 1 रुपियाँ चाहिँ हामीले के तिर्नुपर्ने रहेछ? ट्याक्स तिर्नुपर्ने रहेछ। क्वेसनले के सोधेको छ?
525 रुपिज ट्याक्स तिर्नको लागि कति हुनुपर्छ इन्कम भनेको छ। त्यसको लागि हामीले के भन्ने भयौँ त, हामीलाई यो भनेको चाहिँ युनिट भ्याल्यु एकको लागि यति, अनि त्यसलाई हामीले चाहिएको क्वान्टिटीले मल्टिप्लाई गर्ने। 525 भनेको कति हुन्छ त? 50 टाइम्स 525, 26250। उसको इन्कम यति रहेछ। ल सकियो है। अब हामी जाउँ नेक्स्ट क्वेसनमा, Question number 4। If 3/4 part of a land costs rupees 15,000, find the cost of 2/5 parts of the land. Land है। अब यसले के भनेको हो भन्दाखेरि 3/4 part of 3/4 part of ल्यान्डलाई चाहिँ 15,000 पर्छ भने 2/5लाई कति पर्छ होला भनेर सोधेको छ। यसलाई पनि हामीले युनिट भ्यालुमा चेन्ज गरेर गर्छौँ। जति धेरै ल्यान्ड, अब यति किन्यो भने थोरै पैसा पर्ला, अलिकति धेरै जग्गा किन्यो भने अझै धेरै पर्ला, अझै धेरै जग्गा किन्यो भने अझै धेरै पर्ला। जग्गा बढ्दै गयो, पैसा पनि बढ्दै गयो। डिरेक्ट प्रपोर्सनको केस छ। हामीले के भन्न सक्ने भयौँ त यहाँनिर? यहाँनिर चाहिँ के भन्ने भयौँ? The cost of 3/4 part of land is कति भयो? रुपिज 15,000। यो एउटा कुरा भयो। अब यदि मैले यो सबै किन्नु पर्यो भने, भनेको वान युनिट भनेको कहिले पनि फ्र्याक्सन दिएको छ र त्यसलाई वानमा कन्भर्ट गर्नु छ भने त्यो भनेको होल भन्ने बुझ्ने है, त्यो भनेको सबै होल भन्ने बुझ्ने। त्यो भनेको के भयो त? The cost of one भनेको चाहिँ होल हुन्छ है। Whole part of land is के हुने भयो त? Whole part of land is rupees 15,000 divide by 3/4। अब यो त हामीले रेसिप्रोकल फ्र्याक्सनमा त पढेको हो, यो कसरी गर्ने भनेर। यो भनेको 15,000 डिभाइड बाई 1 डिभाइड बाई, यो भनेको त डिभाइड बाई हो नि त, 3/4। अब रेसिप्रोकल गर्न सकिन्छ, 15,000 divide by 1 times 4/3। यो यहाँ, यो यहाँ, साइन चाहिँ यस्तो 3 टाइम्स 5,000 भनेको कति आयो? That is 20,000। 20,000मा चाहिँ हामीले त्यो पुरै जग्गा किन्न सकिने रहेछ। अब हेर्नुहोस् त, हामीलाई चाहिएको कति हो? कस्ट अफ 2/3 पार्ट चाहिँ चाहिएको। 2/3 पार्ट अफ ल्यान्ड भनेको के हुन्छ? Part of land is rupees कति हुने भयो? युनिट भ्याल्यु टाइम्स हामीलाई चाहिएको अमाउन्ट भनेको के हुने भयो त? 2/3 नै सोधेको छ नि, 2/5 है। 5 भनेको 5 टाइम्स 4,000 अनि 4,000 times 2 is 8,000। यो चाहिँ हाम्रो एन्सर भयो है। रुपिज 8,000मा चाहिँ हामीले त्यो जग्गाको 2/5 पार्ट चाहिँ किन्न सक्ने रहेछौँ। ल अब अर्को क्वेसन छ, क्वेसन नम्बर 5। के भनेको छ यहाँनिर क्वेसनले? 7 workers build a wall in 20 days. How many more workers should be employed to build it in 14 days? यहाँ यो भनेको के भयो? मान्छे र कामको कुरा आयो। मान्छे र काम अनि दिन, मान्छे र दिनको कुरा भनौँ न अझै, वर्कर्स र डेजको कुरा आयो। त्यो भनेको सधैँ इन्भर्स हुन्छ। त्यो हामीले प्रपोर्सन पढ्दा नै पढिसकेको छौँ, इन्भर्स प्रपोर्सन। र इन्भर्स प्रपोर्सनमा के गर्ने भन्ने हामीले माथि पढेको छौँ। ल हेर्नुहोस् है, in 20 days 7 workers build a wall. एउटा वाल बनाउन चाहिँ 7 दिन लाग्छ। त्यस्तो भने एक दिनमा चाहिँ कति, सरी 7जना मान्छे लाग्छ है।
एक दिनमा चाहिँ कति मान्छे लाग्ला त? इन वान डे 7। अब हेर्नुहोस् त, अघि हामीले डिभाइड गरेको थियौँ भने यहाँनिर अहिले के गर्नुपर्छ? इन्भर्सको केसमा चाहिँ मल्टिप्लाई गर्नुपर्छ है। यो टाइम्स यो मल्टिप्लाई गर्ने, 7 workers, 7 times 20 workers build a wall, यो भयो। That is कति भयो? 140 वर्कर्स। यो भइसके पछाडि हामीले के भन्ने भयौँ? अब हामीलाई चाहिएको कति हो? 14 दिन हो। अब युनिटलाई के गर्नुपर्छ? इन 14 डेज। अब चाहिँ हामीले यसलाई डिभाइड गर्छौँ है। 140 by 14 workers build a wall है। कुरा बुझ्दै हुनुहुन्छ नि? यो इन्भर्स थियो, त्यही भएर युनिट भ्यालुमा चेन्ज गर्न चाहिँ हामीले के गर्यौँ? युनिट भ्यालुमा चेन्ज गर्नको लागि चाहिँ हामीले मल्टिप्लाई गऱ्यौँ र युनिट भ्यालुबाट चाहिए जति भ्यालु गर्नको लागि चाहिँ कति भ्यालु चाहिएको, कतिको भ्यालु चाहिएको त्यो भ्यालुले हामीले डिभाइड गऱ्यौँ। भनेको 14 दिनको लागि चाहिएको थियो, 14ले डिभाइड गऱ्यौँ, that is 10 workers. ल सकियो है। ल आज हामीले यति नै गर्छौँ। योभन्दा नेक्स्ट सिरिजमा चाहिँ म तपाईँहरूलाई योसँग रिलेटेड एक्सर्साइज सल्भ गराउनेछु। त्यति बेलासम्मको लागि नेपाल अनलाइन स्कुललाई बिदा दिनु होला। Thank you.